मिठालालजी, केही तपाईँ आराम त हुनुहुन्छ नि होइन?
ना, एम्बुलेन्समा आएको म, सलाइन लगाएछु, इमर्जेन्सी वार्डमा भर्ना भएछु, आइसियु सिएमसीमा गइसकेछु। यो कस्तो मान्छे भएर ठिक छु, हृष्टपुष्ट, तब नि यहाँ आएको छु, आराम छु। यो कस्तो नसोध बाबु, जो आरामको कुरा याद आयो, अघि सिएमसी हस्पिटल गएको थिएँ हामी। ए यो हस्पिटल यति खतरा थियो भनेर साध्य छैन। मलाई हस्पिटलदेखि बडा एकदम डर लाग्छ सर। त्यहाँमाथि बिरामी देखेपछि बडा डराउँछु म। बिरामीलाई भेट्न जाने मान्छेले बिरामीलाई अझ बिरामी बनाइदिन्छ क्या। गयो, के भयो, यहाँसम्म त ठिक छ, हात भाँचेर बसेको हुन्छ, त्यसलाई सोध्छ कसरी साला फेरि लडेर देखाऊ, यसरी लडे भइहाल्यो। आएर रोइदिन्छ, हे भगवान् के भयो त, भाग तेरो आँसु औषधि हो। डाक्टरहरू पनि गजबको हुनुहुन्छ। कोही डाक्टर हुन्छ सम्झाउनुहुन्छ, भयो आउनुभयो तपाईँ ठिक छ, तपाईँ ठिक हुनुहुन्छ, यहाँसम्म ठिक छ। कोही डाक्टर यति डरलाग्दो हुनुहुन्छ कि आउने बित्तिकै लाग्छ मेरो अन्तिम दिन हो, यति ढिलो किन आउनु भएको, किन के भयो, म जानेवाला थिएँ अरे। यस्तो डाक्टरहरूलाई पनि सर भन्नु होला, तर सिएमसी चाहिँ गजब। यो किन मोबाइल यस्तो लागिरहेछ, चोर समातेको छ, मुहीमा लाइट मारिरहेछ यार। यो बज्ने बित्तिकै लागिरहेछ म चोर होइन चोर होइन भन्नु मन लाग्यो। अनुहार भले त्यस्तो छ यसको, हेर्नु न, भगवान्को त चिराग रगडेर निक्लेको जिन जस्तो छैन यो। यसलाई लाग्छ भन्छ हुकुम मेरो आका। खिच्न रे फोटो। अघि यसरी नाच्दा गुलेली चलाएमा त खुब घुमाइरहेको थिइस् त्यहाँ। यो कुन डान्स हो दाइ, म मा कसम मैले बुझेन के। केटाकेटी आयो गुलेली चलाएको स्टेप कुनै यस्तो हुन्थ्यो होला त, उहाँको गुलेली यसरी चलाइरहनु भएको थियो। भगवान् त्यो कहाँ निशाना लगाएछ रे, त्यो कुन गुलेली हो भाइ, त कहाँ हान्न खोजिरहेछस्? ठिक छ, आयो, आइज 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 आन रे। कोही भनेको मान्दैन बे, जा टिकिरहेछ, आयो, यता जा, त्यहीँ बस, अब घुम्छ साला, उता आइज। मेरो बुढिया उडाइरहेछ के रे यो, मेरो ससुराली यही हो। मान्यो, ठिक छ, जा अब दूर हो जा। सर म आराम छु, ठिक छु, दुरुस्त।
ओके, तपाईँलाई कस्तो लाग्यो चितवन?
अब चितवन मलाई सिङ्गापुर जस्तो लाग्यो। अरे चितवन चितवन जस्तो लाग्यो। यो यस्तो ठाउँ हो, म भन्न चाहन्छु आज दिदी हुनुहुन्छ, दिल खोलेर यस्तो लागिरहेछ माइती आएछु, आफ्नो मान्छे भेटेपछि रुन मन लाग्छ क्या। यो यस्तो ठाउँ हो, मलाई सोरुमको माल देखाएर गोदामको भिडाएछ। भगवान कसम इङ्गेजमेन्टसम्म ठिक थियो केटी, बडा राम्रो थियो। जब बिहा भयो आतङ्क भयो, कसम से भनेको। त के हुन्छ कि जब लभ पर्छ नि, तेरो परेछ, यो स्टाइलले पर्दा पनि पर्दैन, तर हिरो छ यो सिधै बिहा गरिहाल्छ। जब लभ पर्छ त केटीको कुरा नि, केटाको कुरा केटीले यति सुन्छ भने साध्य छैन। केटा बोल्छ केटी सुन्छ। जब इङ्गेजमेन्ट भयो नि त केटी बोल्छ केटा सुन्छ। जब बिहा भयो नि केटाकेटी दुइटै बोल्छ, छिमेकीले सुन्छ। भगवान् लभ पर्दाखेरि केटाले भन्छ हजुर सुन न तिमी छैन त म छैन, सुन न कसम तिमी छैन त म छैन। जब बिहा भइहाल्यो त भन्छ साला आज तँ छैन कि म छैन।
त्यो वाला खिस्सा छ क्या दाजु, यो चितवनको कुरा नगर्नु। चितवन त यस्तो ठाउँ हो, मैले पहिला पनि भनेको छु, यो बच्चा जन्मिने बित्तिकै 90 केजीको हुन्छ, हात्तीको बच्चा बे। ल चितवनवासी आफ्नो लागि जोरदार ताली बजाउनुहोस् यार। दिदी पनि बजाइदिनु न, दिदीलाई लाग्छ निवेदन लेखेर दिनुपर्छ क्या। दिदी ताली बजाउनुहोस्, गरिब बच्चा आएछ।
तपाईँ आफूलाई एकदम ट्यालेन्टेड सम्झिनुहुन्छ मिठालाल?
सम्झिन के भए छु, यति ट्यालेन्ट छु कि ट्यालेन्ट निक्लिरहेको छ यताउतैबाट।
तपाईँलाई एउटा क्वेसन सोध्नु मलाई पानीमा बस्ने सबैभन्दा ठुलो जनावर के होला?
वेल
अर्को जनावर?
अर्को वेल
अर्को जनावर पनि छन्, अर्को जनावर।
त अर्को वेल।
मैले अर्को जनावरको कुरा गरेँ, मैले अर्को पनि जनावर पानीमा बस्छ नि, अर्को जनावर चाहिँ के हो?
अब मै बसिहालौँ पानीमा,
ओके, अब तपाईँलाई 10वटा फलफुलको नाम तपाईँले भन्नुपर्ने हो,
भन्दिनँ म, के गर्छिस्? 10वटा फलफुल बाँकी केही छ हुँदैन। 10वटा फलफुलको नाम, 7वटा केरा, 3टा सुन्तला। ट्यालेन्ट हेर्नुहोस् मेरो। 100वटा फलफुलको नाम सोध।
भन्नुहोस् न के के छन्?
97वटा केरा, 3टा सुन्तला। हजारवटा सोध, हजारवटा।
अहिले यसो गरौँ न, 50वटाको मात्र भन्नुहोस् त फलफुलको नाम के के छ?
25वटा केरा, 20वटा स्याउ, 5वटा सुन्तला राख्ने। यसमा के रात बिताउँछ, जनता पिट्छ बे।
तपाईँलाई एउटा कुरा एकदमै यो एकदम गहकिलो प्रश्न तपाईँको लागि, हामी सबैको लागि यो क्वेसन आएको छ यहाँनिर, हाम्रो यो चितवनको जति पनि हाम्रो दर्शक महानुभावले दिनुभएको क्वेसन, तपाईँलाई चाहिँ के लाग्छ यो
मलाई त रक्सी लाग्छ खाएपछि, जुन खाँदिनँ म, तर लाग्ने कुरा त रक्सी नै हो होइन?
धुम्रपान र मद्यपान स्वास्थ्यको लागि हानिकारक हो?
त यसले यो बिचरा एकदम सोझो केटा हो, यसले केही खाँदैन, भगवान कसम।
धन्यवाद मिठालाल, thank you so much Mithalal.
यो एकचोटि पक्न भाइ बोल्न दे, साथी होस् त के हो, बिचमा टोकिदिन्छस्। दिदी भएर चाहिँ यो नि सुन्धारामा हिँडिरहेको थियो क्या यसरी टकर टकर, केही म्युजिक उजिक बज्दैन बे, कि आफै बजाउँ मैले, छोड्दैन बजा खोजिरहन्छस्। यसरी हिँडिरहेको थियो नि, 5 तलाबाट एउटा केटीले बोला, सोझो केटा, आउँदिनँ। फेरि बोला, आउँदिनँ। फेरि आउँदिनँ। 4 पटक बोला, सहेन केटा गइहाल्यो 5 तला माथि। तल ढोकामा लेखेको थियो, साला तँलाई मूर्ख बनाए, यो यति सोझो केटा तल लेखेर आयो, म आएकै छैन अरे। सिम्पल केटा हो क्या। भन्नुहोस्।
अब एउटा एकदमै गहकिलो तपाईँलाई प्रश्न, यो चाहिँ तपाईँको विचारमा मनको कुरा हामी गर्दैछौँ, हामीसँग मनका गायक हुनुहुन्छ समादरणीय व्यक्तित्व, मनकै कुरा गरौँ, केटा मान्छेको मन ठुलो हुन्छ कि केटी मान्छेको मन ठुलो हुन्छ?
आई साबास, I love you question सोध्नु भएकोमा। केटी मान्छेको मनभन्दा केटा मान्छेको मन कसको ठुलो हुन्छ यसको जवाब दिनुहुन्छ? जनताले भन्छ कसको मन ठुलो हुन्छ भन्नुहोस्। यतापट्टि भन्नु कसको मन, यता भन्नु कसको मन, यता भन्नुहोस् कसको मन। बस केटाको मन ठुलो हुन्छ। कसरी म प्रुभ गरिदिन्छु के। केटीको मनमा के हुन्छ कि बिहा अगाडि उसको बोयफ्रेन्ड, बिहा पछि मनमा अटाउने भनेको उसको हस्बेन्ड। तर केटाको मन हेर्नुहोस्, श्रीमती, साली, श्रीमतीको साथी, बाटोमा हिँड्ने निलो लुगा लगाउने केटी, रातोवाला मेरो, सब अटाउँछ के। तपाईँलाई म एउटा त्यही भएर भन्छु, केटा मान्छेको मन कस्तो हुन्छ?
ठुलो हुन्छ।
बाफरे, तपाईँको मन धेरै ठुलो छ।
अब यो एकदमै आज हामीसँग दिजु पनि भइसकेको छ यहाँ हाम्रो मेयर, र सबैभन्दा पहिला यो एकदम गहकिलो क्वेसन तपाईँको लागि, चितवनको विकास गर्नको लागि चाहिँ तपाईँको विचारमा के गर्नु पर्ला मिठालालजी?
प्रश्नको लागि धन्यवाद। चितवनको लागि, विकासको लागि, चितवन विकास, जब विकास हुन्छ तब हुन्छ।
किन हुन्छ? किनभने हुन्छ। चितवनमा जब विकास हुन्छ त चितवन हुन्छ। चितवन विकास, चितवन चितवन।
होइन, मैले के गर्नुपर्छ भनेको, मैले तपाईँले भनेको कुरा मैले केही पनि बुझिनँ मिठालालजी।
मैले आफै बुझेको छैन त के बुझ्छस् बे? विकास म गर्छु कि दिदी गर्नुहुन्छ? त्यो दिदीलाई सोध, जे पनि प्रश्न मलाई सोध्छस्। चितवन आफैमा एउटा बडा विकसित ठाउँ हो। यसमा संस्कार छ, संस्कृति छ, अपनत्व छ, आत्मीयता छ र बडो इतिहास बोकेको ठाउँ हो बे यो। यसलाई विकास गर्नको निमित्त धकल्नु पर्दैन, भइहाल्छ हल्का। त एउटा पक्नुहोस्, पहिला गाना बजाउनुहोस्। म एउटा मेरो कहाँ गर्नुहुन्छ, आउनु माइलो कपाल हेर्नुहोस् न, लाग्छ खिया लागेछ उहाँको। बापरे, हेर्नुहोस् केटीहरू हिँड्छ कसरी यार, मा कसम भर्याङबाट आउँदाखेरि पनि स्टाइल हुन्छ क्या। किन भाइ, किन यस्तो? बापरे हाँस्छ पनि। ल ओके, गाना बजाइदिइरहनुहुन्छ। त यो किन यहाँ आयो फेरि? चल गाना बजाऊ बाबु मेरो।
कमरिया कमरिया
एकछिन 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 एकछिन, यो त कार्यक्रम हो, हामी सद्भावको कुरा गरिरहेछु। एकछिन बस्छ तिमी। यस्तो मेकअप गरेर आउँछ नि बिहान मै चिन्दिनँ रहेछ। भगवान् कसम यमराज कन्फ्युज भइहालेछ यसदेखि। यसलाई बिहान लिन आउँछ, राति यसो हेर्छ साला यो केटी हेर्न भएको भनेर भगिहाल्छ। यो हामीले जब गाना बजाउँछु सब ताली बजाउनु, सब नाच्नुहोस्। Okay, ready, 1 2 3 go. आइज। टप लागेलु। एउटा कुरा बताउँ, बस बस बन्द गर, बन्द गर। यो गानामा नै सब पुलिस सरलाई पनि नाच्न मन लागेको थियो क्या, तर वर्दी छ, नाच्नु मिल्दैन, पब्लिकले लाइटली लिलिन्छ। त के यसरी बस्नुभएछ, उहाँ हेरिरहेको थियो कि हात बाँधेर जिल्ला टप कान मात्र मन मनै पुरै नाचिरहनु भएछ। सर पनि नाचिरहनु भएको थियो, हामी हेरिरहेको थियो क्या। सर नाच्नु भएको थिएन? खैर बस न एकछिन, के भयो। खैर यो माहौल गजबको बनेको छ। हामी एउटा कुरा भन्न चाहन्छु। ले बाबु, मोबाइल तैँले लगेको थिइस्? मा कसम अनुहार हेर्दाखेरि त लाग्दैन कि त चोर होस्, तर यसको अनुहार हेर्दाखेरि लाग्छ पुलिसको ड्रेसमा पनि चोर जस्तो लाग्छ। खैर बडा मजाक गरिरहेछ, साली होस् क्या त मेरो। यो माहौल गजबको बनेको छ। त हामी अब हाम्रो औकातमा आइहाल्छौँ र एउटा कुरा स्पष्ट भन्न चाहन्छु। यो हाम्रो टुरको जुन उद्देश्य हो, एउटा उद्देश्य छ हाम्रो कि हामीलाई भाषा, रङ, जात, धर्मले टुटाउने कोसिस नगरौँ। हामी सब एक हौँ र यो एकताको प्रतीकको स्वरूपमा सबैजना आउनुभएको छ। र बडा खुसी लाग्छ कि चितवनमा एउटा ठुलो स्टेडियम बन्दैछ जसको नेतृत्व दिदीले गरिरहनु भएको छ। त्यसको लागि हृदयदेखि धन्यवाद। र ताली बजाउनुहोस् यार, हाम्रोमा बज्दैछ। त्यस्तो स्टेडियम सातै प्रदेशमा बनोस्, सातै प्रदेशमा त्यस्तो स्टेडियम बनोस्, ताकि प्रत्येक स्टेटबाट दीपक विष्ट जस्तो खेलाडीहरू, सन्दीप लामिछाने जस्तो खेलाडीहरू टोल टोलबाट निस्कियोस्। त्यसको लागि दिदीलाई नमन र जुन बनाउने आँट गर्नुभएको छ त्यसमा हामी पनि साथ दिन्छौँ। Thank you very much. आउनुहोस्।
अब हामी एउटा सेल्फी लिन्छु दाइ। गिरेन्द्र दाइ हेर्नु न, बाफरे, यस्तो लागिरहेछ कि भगवान कसम हेर्नु न, नवाब हो क्या उहाँ। अङ्गुर लिएर बस्नुहोस् न, यस्तो छानु होला, हामी नाच्छु तपाईँको अगाडि। यही हो त्यो अर्गनाइजर जो सात प्रदेशमा हामीलाई नचाइरहेछ अनि हामी उहाँको इसारामा नाचिरहेछौँ। र स्टाइल छ, भगवान् कसम, स्मार्ट हुनुहुन्छ। ल म सेल्फी लिन्छु एउटा। मेरो सेल्फीमा जो आउँछ त्यसले विशेष पुरस्कार पाउँछ। Okay, ready? सबले मोबाइल बाल्नुभयो भने ठिकै देखिन्छ यार। एकचोटि मोबाइल बाल्नु त सबजना। ओ अर्कोले भन्यो म बाल्दिनँ अरे, त्यो मेरो साला हो। रेडी? मेरो पाक्यो। Okay, thank you very much. अब आउँछ अनि आउँछ, हात माथि गर्नुहोस्, खुट्टा हल्लाउनुहोस्, नाच्नुहोस्। अबे पिटी खेलाइरहेछस्, सिधा गान। अनि गाँदा गाउँदा बिचमा अल्छी लाग्छ नि, अब तपाईँको पालो, आधी पैसा दिनु यिनीहरूलाई। खैर, तर राष्ट्रका गहनाहरू हुनुहुन्छ उहाँहरू, उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। तपाईँको यो भव्य उपस्थितिले नै यो बताइसकेको छ कि हामी सफल भएका छौँ। हाम्रो सफलतामा तपाईँहरूको साथ भयो, बडा खुसी लागेको छ। Thank you very much Chitwan, नमन तपाईँहरूलाई। जय चितवन। Thank you. गाना बजा नाच्दै गइहाल्छु। Thank you. अब के गाली गरेर गइ त रहेछु, यसले हेरिरहेछु। अरे जाँदाखेरि कोही ताली बजाउँदैन यार। Thank you, thank you very much. तलैसम्म आऊ न, आऊ मेरो लुङ्गी खोज्ने केटी।
Check. Alright, सन्दीप छेत्रीको लागि जोरदार ताली चितवन।
Thank you. Thank you. Thank you, Sandeep Chhetri.
Okay, र Reshma broadcasting private लिमिटेडको आयोजना।